मौसमको जानकारी गराउने एउटा मेसिन जडान गरेको छु गौशाला नगरपालिकामा। त्यसले विशेष गरी हाम्रो एरिया क्षेत्रलाई मात्र कभर गर्छ। त्यसमा के छ भने 90देखि 95% त ठिकै जानकारी आउँछ, तर 100% त्यहाँ भनेको जस्तै हुन्छ भन्ने छैन। अब त्यस्तो संसारभरि नै त्यति 100% ठोकुवा गरेर जानकारी दिने टेक्नोलोजी भएको भए यस्तो बाढी साडी आएर सो धनजनको क्षति हुन्छ, त्यो हुने थिएन। हाम्रो नगरपालिकाको फेसबुक पेज छ, त्यसमा हाम्रो IT अफिसरले मौसमको जानकारी गराएको थियो होइन, तर त्यो जानकारी किसानसम्म पुग्यो कि पुगेन त्यहाँ प्रश्न छ।
किसानसम्म किन पुग्न सकेन त?
हो, सबैको घरमा एन्ड्रोइड फोन छ होइन, यत्रो यत्रो फोन त सबैको घरमा छ नि, सायदै कसैको घरमा नहोला। टिकटक हेर्ने, रिल्स हेर्ने, सब थोक हेर्ने, तर गौशाला नगरपालिकाको त्यो फेसबुक पेज जहाँ जानकारी गराइन्छ त्यो हेर्न भ्याउनुहुन्न। त्यो हेर्न भ्याउनु भयो भने अहिले जति क्षति भइरहेछ पुरै नियन्त्रण गर्न नसके पनि धेरै हदसम्म त्यो नियन्त्रण गर्न सकिन्छ। तपाईँको बाली तयार छ, फोन गरिहाल्ने, के छ मौसमको, पानी सानी पर्ने छ कि छैन। यदि छ भने तपाईँ अब छठ पूजा गरेर काट्नुभन्दा पहिले काटिहाल्नु त्यो धान गहुँ जे छ नि त्यो बाली नाली। यसमा अलिकति किसानहरू पनि अवेर हुनुपर्छ, तपाईँहरू पनि त्यो त गर्नै पर्छ।
किसानले आफै बुझ्ने प्रयास गर्नु पर्यो।
सबै कुरा नगरपालिकाले नै खबर पुऱ्याइदिन्छ भन्ने छैन। उदाहरण दिन्छु, 3 बजे राति फोन आउँछ, मेयर साहब एम्बुलेन्स पठाइदिनु। मेरो काम एम्बुलेन्स पठाउने होइन नि त, त्यहाँ अस्पताल छ, त्यहाँ टोल फ्री नम्बर छ, तपाईँले फोन गर्नुभयो भने 1 रुपियाँ पनि लाग्दैन। त्यहाँ अस्पतालमा कर्मचारीहरू टन्नै छ, 24 घन्टा सबैको नम्बर सार्वजनिक छ भने एम्बुलेन्स चाहियो भने अस्पतालमै फोन गर्नु पर्यो। अनि त्यस्तै किसानहरू पनि अब मौसमको जानकारी तपाईँहरूले नै लिने, जानकारी दिने ठाउँ त छ, जानकारी लिनु पर्यो, फोन गर्नु पर्यो।
त्यसो भए किसानहरूलाई चाहिँ मौसम सम्बन्धी सूचना चाहिँ कसरी मिल्छ त? कुनै टोल फ्री नम्बर त्यस्तो व्यवस्थापन नगरपालिकाले गरेको छ?
ल ठिकै छ, एउटा टोल फ्री नम्बर राखिदिने, 24 घन्टा एकजना कर्मचारी राख्ने, त्यो गर्न सकियो, नगरपालिकाले गर्न सक्छ, तर फोन गर्नु पर्यो होइन।
हजुर हजुर
आज के छ अथवा 2-4 दिन अथवा एक हप्ता अगाडि पछाडिको के छ भने त्यो कुरा जानकारी गराउनलाई 100% भनेकै जस्तो त हुन्छ भन्ने छैन, तर धेरै हदसम्म जानकारी पाउनुहुन्छ। अहिले पनि जुन IT officer छ उसलाई फोन गर्नुभयो भने त उसको फोनमै सब थोक हुन्छ, त्यो मेसिनमा गएर हेर्ने होइन।
हजुर हजुर
ऊ घरमा पनि राति छ भने उसले फोनबाट थाहा पाउँछ कि आज भोलि पानी पर्ने हो होइन भन्ने कुरा त 24 घन्टा अहिले पनि उपलब्ध छ। यसलाई अझै व्यवस्थित गरिदिनु पर्यो।
हजुर हजुर हस्, धन्यवाद।